अब त्यसो भन्दा त के भन्ने त, तपाईँहरूको अब केही उनी छैन भने अब के भन्ने त, सीतालाई मात्रै पठाएर फेरि। हजुर।
अनि यो अन्य अर्को स्पटमा ल्याएको पनि थाहा भएन, त्यही बाटो होला चढ्ने भनेको त। अनि यहाँ पो आइयो। अब यहाँभन्दा बरु 2-4 हजार, 5-7 हजार रुपियाँ खर्च गरौँ, 8-10 हजार रुपियाँ खर्च भए पनि त्यो माथि अर्को गाडी खोजौँ र त्यहाँ गएर चाहिँ त्यहाँ माथि चढेर हेरेर त्यहीँ बसेर खाएर फर्क्यौँ। यही ठाउँमा आउनु थियो भने त हाम्रो च्याङ्ने गएर खाएर चाहिँ गयौँ त हुन्थ्यो नि। अब
मासु पकाउने कुक ध्रुव होइन त?
होइन, उसले खसी हेर्न नि लगाएको, हेर्नु पर्दैन, हामीलाई मासु चाहियो यस्तो यस्तो आइटमको भनेर भन्यो होइन।
कहाँबाट हो?
के अरे, अमृतसरको त्यो भित्र हाम्रो त्योभन्दा अलिकति
सर र म्याडम मिलेर आलु र प्याज केलाउँदै होइन त? यसपालिको पिकनिक।
ए, भनेपछि हाम्रो के भनौँ न, उसमा युट्युबमा आउँछ क्या हो?
हाल्नु पऱ्यो नि त, यसो सम्झना बिर्सेन भोलि पर्सि होइन?
अँ, हो ल, तपाईँले त्यो
ल खायो खायो खायो।
चिसो ल्याउने, तातो ल्याउने, रक्सी ल्याउने, बियर ल्याउने, जे जे इच्छा लाग्छ ल्याउन मिल्ने पसल छ त्यहाँ। पहिले भने त्यो घरको उतापट्टि टेढो मुनतिरपट्टि टेढो झर्दा कहिले छ।
सबैलाई पलेर बोकेर आउँछ।
खानालाई।
हामीसँग आएको
अरे सर, यसपालिको पिकनिकमा खाजा चाहिँ के खाने हो?
मकैको फुलौरा।
फुलौरा।
फुलाएको मकै।
दाँत त ठिकै छ नि मकै चपाउनुलाई।
एउटा गुमाइसकियो।
एउटा गुमाइसक्यो। ल ठिक छ।
फोनमा के कुरा भएको थियो?
के खाँदैछ सर बुढो भएको?
अब यहाँ मासु खाइँदैन गऱ्यो अब।
बदाम।
सलाद।
तपाईँले मासु यार महँगो पर्छ, मासु फ्याँकिरहनु उहाँलाई कारबाही हुनुपर्छ है।
कसले हो मासु फ्याँक्ने? मासु फ्याँक्ने चाहिँ को हो नि?
हाम्रो अध्यक्षज्यू।
हड्डी हो कि?
अब तपाईँले टमाटर मात्रै खानु भयो ल। तपाईँ त्यो अघिको कोक कता गयो यार? स्प्राइट।
दुईजना छ।
छोरा।
त्यो यहाँ आउँदैन।
तिनीहरू आउँदा एक चाहिँ पुवा भएर आइसकेको हुन्छ।
घर जाने यता अहिले भनेको।
ल ल, अब कान्छा र कान्छीको पालो।
म त खेल्नु
मलाई आउने भने
आउँदैन,
म
म आउँछु कि
एकछिन के मैले यस्तो गरेन, मैले
ल दाइ, ल ल, भयो भयो, ल भएन क्या भाउजू, भएन।
यही मेरो
सक्यो।
आउनु। ठिक छ।
थकै लाउनु धेरै लामो रहेछ।
अघि नै राम्रै नाचेको देखाएको छ है।
ए पख्न चाहिँ मासु नै निकाल्नु पर्ने होला।
मासु निकालौँ।
फोटो भिडियो गर।
किन बजारमा राखेको त?